यहाँ आसन ग्रहण अध्यक्षता लगायत गरिएको छैन। यसको खास कारण हामीले यो आन्दोलनकारी मोर्चा निर्माण गर्नुपर्छ, त्यसर्थ हो भनेर म थप्न चाहन्छु। र यहाँ जो हामी एलाखोम भेला भनेका छौँ, एक शब्द नै भए पनि यो एलम्बरको नामबाट हाम्रो समुदायको कतिपय भाषा शब्दहरूमा यो उपत्यकालाई एलाखोम भन्ने गरेको पाइन्छ र यति चाहिँ हामीले लिएर अघि बढ्नुपर्छ भन्ने सोचाइले एलाखोम भेला भनिएको हो। र यहाँ यो एलाखोम समिति बनिसकेपछि यो समितिले जुन आन्दोलनरत सङ्घर्ष समिति छ त्यसको घटकको रूपमा त्यहाँ आवेदन गर्नेछ। सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गरिसकिएको पनि छ र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म केही प्रतिवेदन वाचन गर्नुभन्दा पहिला केही पृष्ठभूमि यो प्रतिवेदनभित्र उल्लेख छैन म राख्न चाहन्छु। यही सालको साउन महिनामा विराटनगरमा पहिचानको प्रदेश नामाकरणको लागि आदिवासी र प्रगतिशीलहरूले बहुत जोरदार धरना प्रदर्शन गर्ने काम भयो र त्यही समयदेखि भूमिका खेलिदिनु पर्यो, राजनीतिक नेतृत्व अलिक भएको छैन, गरिदिनु पर्यो भनेर धेरै साथीभाइहरूले आग्रह गर्दै आउनुभएको हो। अब राजनीतिक नेतृत्व गर्ने कसरी गर्ने यो बडा समस्याको विषय भयो। छलफल गर्दै आउने सिलसिलामा 17 गते कोशी प्रदेश नामाकरणको त्यहाँ निर्णय भएछ। सबभन्दा पहिला कुकसङ खम्बु राईले बिहानै जानकारी गराउनु भयो, बुझ्दै जाँदा हो रहेछ। त्यसपछि अब गर्ने के त भन्दा विज्ञप्ति जारी गर्ने, भर्सना गर्ने, अन्तर्वार्ता दिने, भाषण गर्ने, भण्डाफोर गर्ने, यतिले मात्रै हुनेवाला केही पनि देखिएन। त्यसो हुनाले देशैभरिको स्थिति हेर्दा यिनले बदल्नेवाला देखिएन। त्यसैले अब दीर्घकालीन तयारी गर्नुपर्छ र दीर्घकालीन तयारी गर्दा कसरी गर्ने त भन्ने प्रश्न लिएर जनताको माझमा एक सरको जानुपर्छ भनेर हामी जनसंवाद यात्रा हामीले अपिल प्रकाशित गर्यौँ। त्यसको शीर्षक देशभक्त समाजवादी यात्रा भनिएको थियो, तर अर्को उपशीर्षक चाहिँ जनसंवाद यात्रा माने जनतासँग भेटेको छलफल गर्दै हिँड्ने र खास हाम्रो क्षेत्र र खास समुदायको बिचमा यो जनसंवाद गर्दै हिँड्ने तयारी गर्यौँ र चैत 1 गते देखि पाँच थरको फिदिमदेखि जनसंवाद गर्दै हिँड्ने र भक्तपुर आइपुग्ने, त्यसपछि निर्णय लिने भन्ने हामीले सल्लाह गऱ्यौँ र हामी चारजना हिँड्यौँ। 12-13 जनाको सल्लाह भएको थियो, अन्तमा हामी चारजना भयौँ। रोशनजी एकजना हुनुहुन्छ, अहिले दुईजना साथीहरूले पनि केदार सोनाङ, गणेश छिरिङ राईले पनि संक्षिप्तमा आफ्नो अनुभूति मन्तव्य राख्नु हुने नै छ। र हामीले इलाममा 27 गते पुग्यौँ र राँके जुलुसमा भाग लियौँ। लिइसकेपछि यहाँ मन्तव्य गर्नु पर्यो, त्यहाँको आयोजक साथीहरूले भन्नुभयो, मन्तव्य पनि गरियो। त्यसपछि हामी 30 गते माथि पाँच थर पुग्यौँ र पाँच थरदेखि हिँड्दै हामी 3 दिन हामी हिँड्यौँ। विभिन्न बिचमा तेह्रथुम हुँदै सङ्खुवा सभाको खाँदबारीमा पुग्यौँ। पुगिसकेपछि 5 गतेको विराटनगरको प्रदर्शनमा आउनै पर्यो भनेर याक्थुम चुम्लुङ र किराँत राई याखाको पदाधिकारी साथीहरूले भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको थियो र हामी विराटनगर झऱ्यौँ। 6 गते भोजपुरमा त्यो जनसंवाद तयारी गरिसकिएको थियो, हामी त्यहाँ निस्क्यौँ। त्यसो गर्दै यो दिगदेल हुँदै हलेसी आइपुग्यौँ। त्यसपछि म अलिक बिरामी परेँ र ओखलढुङ्गा हुँदै भक्तपुरसम्म पुग्ने यो यात्रालाई अहिले स्थगित गरौँ र यहाँसम्म जे सुझावहरू प्राप्त भएका छन् यो सुझावहरूको आधारमा एउटा नयाँ पहल कदमी सुरु गरौँ भनेर हलेसीमा हामीले सल्लाह गऱ्यौँ। त्यसपछि एउटा साझा राजनीतिक चाहिँ मोर्चा निर्माण गर्नुपर्छ त हुँदै आएर त्यसलाई किराँत गणराज्य मोर्चा भन्न उपयुक्त हुनेछ भन्ने टुङ्गोमा यो प्रतिवेदन हामीले निर्माण गरेका छौँ। यो ब्यानर त्यसरी यहाँ प्रस्तुत गरेका छौँ र अहिले यसको केन्द्रीय संरचना केही पनि बनाइएको छैन।
र हामी जो चारजना हिँड्यौँ यसलाई पहल समिति मान्नुपर्छ भनेर यो पहल समितिको संरक्षकको भूमिका गोपाल किराँतीले खेल्ने भनेर हामीले त्यो तयारी गरेका छौँ र बाँकी चाहिँ यसको नीति नेतृत्व संरचना सम्बन्धमा आगामी राष्ट्रिय भेलाले नै गर्नुपर्छ। त यसो गर्दा इष्टमित्रहरूको, साथीभाइहरूको, पहिचान पक्षधर आन्दोलनकारी मित्रहरूको सुझावको आधारमा हामीले यो राजनीतिक मोर्चाको प्रस्ताव गरेका छौँ, पहल गरेका छौँ। र केही अप्ठ्याराहरू भए, जस्तो किराँत राई यायोखा, जहाँ सबै विचारका राईहरू रहने त्यसको व्यवस्था सुरुदेखि नै हुँदै आएको छ र त्यो विशेषता स्वरूप र चरित्रको संस्था हो। त्यस्तै सुनुवार सेवा समाजको पूर्व केन्द्रीय अध्यक्ष दाजु रणवीर सुनुवार यहाँ उपस्थित हुनुहुन्छ, त्यसको पनि त्यही विशेषता हो। याक्खा छुम्मादेखि लिएर किराँत याक्थुम चुम्लुङ त्यहाँ केही समस्याहरू निश्चित रूपमा पैदा भएका छन् र त्यो समस्याहरूलाई निराकरण गर्नको लागि हाम्रो त्यहाँ पदाधिकारीहरू छ। यहाँ कतिपय भीमजी महासचिव यायोखाको आइपुग्नु भएको छ। हामीले थोर बहुत के कुरा गरेका छौँ भने दुईटा संरचना बनाएर जानुपर्छ, एउटा राजनीतिक प्रकारको, अर्को सामाजिक प्रकारको। त्यसो हुनाले काम कारबाहीमा सहजता निश्चित रूपमा हुनेछ। यहाँ अन्यथा नठानियोस्। 71 सालमा यही हलमा मैले यायोखाले बोलाएको छलफलमा मैले के भनेको थिएँ भने राजनीतिक यायोखा हुनु पर्यो अथवा राजनीतिक सुनुवार समाज हुनु पर्यो या राजनीतिक याक्थुम चुम्लुङ हुनु पर्यो भनेर भनिएको थियो। यो एक ढङ्गले त्यस्तै हो। यहाँनिर चाहिँ पहिचान पक्षधर कम्युनिस्टहरू, समाजवादीहरू, पहिचान पक्षधर देशभक्त पुँजीपतिहरू, पहिचानवादी प्रगतिशील चरित्रका सङ्गठन, समूह र व्यक्तिहरू यो मोर्चामा हामी रहन सक्नेछौँ। अहिले कसैले पार्टी परित्याग गर्नु पर्दैन। त्यसरी यो आजको भेला आयोजना गर्न पुगेको छ। अब पहिचानको प्रदेशनामा कोशी प्रदेश खारेज गर र चाहिँ पुनः नामाकरण गर भनेको यहाँ ऐतिहासिक बसोबास र यो सामुदायिक पहिचानको आधारमा नामाकरण गर हामी भनिराखेका छौँ। र त्यसो गर्दा पहिचानको प्रदेश नामाकरण भएमा के हुने त भन्दा त्यसलाई स्वाभाविक र अनिवार्य रूपमा जनताले स्वागत गर्नेछन्।